नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर आएको छु। आज मिति 2081 साल असोज महिनाको 3 गते बिहिबार, अङ्ग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 19 तारिक। आज असोज कृष्णको द्वितीया तिथि परेको छ। द्वितीया श्राद्ध गर्ने आज नै हो। सूर्योदय बिहान 5:51, सूर्यास्त बेलुका 6:03। उत्तर भाद्र नक्षत्र, तैतलकरण, वृद्धियोग, चन्द्रमा हिजो जस्तै आज पनि मीन राशिमा रहेका छन्। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। जसलाई लगानी गर्नुहुन्छ उसैले शत्रु जस्तो व्यवहार गर्ने हुन्छ। सो जे लगानी गर्नुहुन्छ त्यसको प्रतिफल उल्टो आउनेछ। विश्वास गरेकाले विश्वासघात गर्ने, प्रेम गरेकाले चिट गर्ने, यो किसिमको योग बनेको छ। आज अलिकति ध्यान दिनुहोला। व्यर्थको यात्रा हुनसक्छ। प्रेम व्यर्थ गरेछु, विश्वास व्यर्थ गरेछु भन्ने फिल हुनसक्छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको अध्ययन अध्यापनको घरमा देखिरहेको छ। अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्ति, विद्यार्थीहरूलाई छात्रवृत्ति या विदेशमा या स्वदेशकै पनि राम्रा कलेजहरूमा युनिभर्सिटीमा पढ्ने अवसर आउने योग देखिन्छ। व्यापार व्यवसायका लागि निकै ठिक छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा बसेर सुखमा देखिरहेको छ। आज काम गर्नुहोस्, काम गरेको सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। आज अलिकति जग्गासँग सम्बन्धित कारोबारहरूमा चाहिँ सुख र शान्ति अथवा सन्तुष्टि प्राप्त हुनेछ। कामले सन्तुष्टि दिनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा नवौं भावमा बसेर तेस्रो भावमा देखिरहेको छ। भाग्यको चन्द्रमाले साहसमा देखिरहेको छ। त आँटमा पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। गाडी साटफेरको विचारमा हुनुहुन्छ भने शुभ छ। यात्राको अवसर बन्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा अष्टम भावमा बसेर दोस्रो भावमा देखिरहेको छ। मृत्युको चन्द्रमाले धनमा देख्नु भनेको स्वास्थ्यको कारणले अनावश्यक धन खर्च हुन सक्छ। स्वास्थ्य जोगाउनुहोस्, अरू कुराहरू ठिक रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायको घरमा बसेर तपाईँलाई देखिरहेको छ। व्यापार व्यवसायमा सफलता, प्रेममा सफलता, सन्तान प्राप्तिको योग, यी सबै कुराहरू बनेको छ र यी सबै कुराहरूले तपाईँलाई निकै शान्ति र सन्तुष्टि दिने योग बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। बन्धनहरूबाट मुक्त भएर आज सन्तोषको सास लिन पाइनेछ। त्यसै गरेर यो चन्द्रमाले तपाईँलाई केही राम्रा अवसरहरू दिलाउनेछ। चाहे स्वदेशमा चाहे विदेशमा पाएका शुभ अवसरहरूको सदुपयोग गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पढाइको घरको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। छात्रवृत्तिका लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, पढ्नका लागि विदेश जानको लागि एप्लाई गर्नुभएको हो भने आज भिसा आउने सम्भावना एकदमै धेरै छ। अथवा चाहिँ तपाईँ सन्तान प्राप्तिका लागि केही प्रयासमा हुनुहुन्छ भने कन्सिभ भएको खबर पनि पाउन सक्नुहुनेछ, शुभ रहनेछ। धनु राशि। चतुर्थ भावको चन्द्रमाले दशम भावमा देखिरहेको छ। चतुर्थ भाव भनेको मन अशान्त बनाउने भाव हो। मनमा चन्द्रमा जस्तो चञ्चल ग्रह अवस्था मन अशान्त हुन्छ र यो चञ्चल चन्द्रमाले तपाईँलाई काममा फोकस्ड हुन दिँदैन। सो शान्त भएर काम गर्ने प्रयास गर्नुहोस्। अफिसियल कामभन्दा घरायसी काम गर्नुहोस्, शुभ रहनेछ। मकर राशि। मकर राशिको चन्द्रमा आज तेस्रो भावमा छ र भाग्यमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिनुहोस्। घाँटीको स्वास्थ्य बचाउनुहोस्, बोल्दा ख्याल गर्नुहोस्। अन्य कुराहरू आँटेर अगाडि बढ्नुभयो भने भाग्योदय हुन सक्छ, निकै शुभ हुनेछ। कुम्भ राशि। मुखमा बसेको चन्द्रमाले मृत्युमा देखिरहेको छ। अर्थात् बोलीको मुखमा बसेको चन्द्रमाले मृत्यु घरमा देख्नु भनेको तपाईँको बोलीका कारणले सम्बन्धहरूको मृत्यु, अर्थात् सम्बन्धमा चिसोपना आउने, आफ्ना नजिकका मान्छेहरू पर जाने, पारिवारिक सम्बन्ध बिग्रिने, पब्लिक रिलेसन बिग्रिने यो बनेको छ। बोलीमा ध्यान दिनुहोला, खर्च कटौती गर्नुहोला, अन्य सबै कुराहरू शुभ रहनेछन्। राशिफलको अन्त्यमा मीन राशि छ। लग्नमा बसेको चन्द्रमाको सप्तम दृष्टि व्यापार व्यवसायमा भएको छ। पुरा फोकस्ड आज व्यापार व्यवसायमा गर्नुहोला, सेयर मार्केटमा गर्नुहोला। त्योबाट अलग्गै जान चाहनुहुन्छ भने प्रेम र सन्तानमा गर्नुहोला, निकै शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।